सम्पूर्णमा नमस्कार। कृषि लोकसेवा अन्तर्गत प्री एक्जाम ऱ्यापिड रिभिजनको सेसन 2 मा चाहिँ यहाँहरूलाई स्वागत छ। यस अन्तर्गत हामीले विभिन्न गभर्मेन्टको पोलिसी डकुमेन्टहरू चाहिँ रिभ्यू गरिरहेको छौँ, जसबाट चाहिँ महत्त्वपूर्ण हुन सक्छ एक्जाममा क्वेसन्सहरू। नेसनल एग्रिकल्चर पोलिसी नेपालको कृषि क्षेत्रको महत्त्वपूर्ण एउटा डकुमेन्ट हो, एउटा पोलिसी जस अन्तर्गत रहेर विभिन्न एक्ट, पोलिसी, प्रोग्राम्स, स्ट्राटेजिज, डिरेक्टिभ्सहरू चाहिँ निर्माण भएको छ। नेसनल एग्रिकल्चर पोलिसीमा जानुभन्दा अगाडि यस वर्ष मनाइएका कृषि सम्बन्धी विभिन्न दिवसहरू, त्योबाट स्लोगन्सहरू अथवा कहिले मनाइन्छ भनेर आउन सक्छ। यस अन्तर्गत जस्तै राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भनेर 2082मा मनाइएको छ। त्यो भनेको 22औं असाढ 15 गते चाहिँ राष्ट्रिय धान दिवस चाहिँ मनाइएको थियो। यो भनेको 22औं धान दिवस रहेछ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भनेर यसको स्लोगन। कहिलेकाहीँ स्लोगन सोधिन सक्छ, कहिलेकाहीँ 2082मा मनाइएको धान दिवस कतिौँ धान दिवस हो मनाउन सकिन्छ, अथवा धान दिवस कहिलेबाट मनाउन सुरु गरियो भनेर सोधिन सक्छ। 22औं राष्ट्रिय धान दिवस 2082, स्लोगन धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भनेर छ। र नेपालमा 2061देखि चाहिँ नियमित रूपमा चाहिँ प्रत्येक वर्ष असाढ 15 गते चाहिँ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव चाहिँ मनाउने गरिएको छ। यी तीन कुराहरू चाहिँ सम्झिनु पर्ने हुन्छ। यसै गरी विश्व खाद्य दिवस पनि मनाइसकेका छौँ, जुन चाहिँ अक्टोबर 16मा चाहिँ मनाइने गरिन्छ। यस वर्ष मनाइएको विश्व खाद्य दिवस नेपालमा पनि मनाइएको छ र 45औं विश्व खाद्य दिवस रहेको थियो। र यसको स्लोगन चाहिँ hand in hand for better foods and a better future, स्वस्थ खाना र सुखद भविष्यको लागि हातेमालो भनेर hand in hand for better foods and a better future भनेर 45औं विश्व खाद्य दिवस चाहिँ मनाइएको छ। अक्टोबर 16मा चाहिँ 2082 असोज 30 गते चाहिँ यसको स्लोगन सम्झिनु पर्यो। त्यसपछि हामीले वर्ल्ड सोइल डे भनेर डिसेम्बर 5मा मनाउँछौँ, वर्ल्ड सोइल डे। र 2025 को लागि स्लोगन के थियो त भन्दा healthy soil for healthy cities, healthy soil for healthy cities। यो 12औं विश्व माटो दिवस रहेको छ, 12औं विश्व माटो दिवस। र एफएओ को सिफारिसमा संयुक्त राष्ट्रसङ्घको 68औं महासभाको निर्णयअनुसार सन् 2013 डिसेम्बर 5 देखि विश्व माटो दिवस चाहिँ मनाउन सुरु गरिएको, 2013बाट सुरु गरिएको, 2025मा आउँदाखेरिमा चाहिँ 12औं माटो दिवसमा चाहिँ healthy soil for healthy cities भनेर स्लोगन राखेर चाहिँ मनाइएको। र नेपालमा सन् 2014 डिसेम्बर 5मा काभ्रेपलाञ्चोकको पाँचखालमा घुम्ती माटो परीक्षण प्रयोगशालाबाट स्थलगत माटो परीक्षणको औपचारिक सुरुवात गरी विश्व माटो दिवस मनाउन सुरु गरिएको हो। के भनियो त भन्दा 2014 डिसेम्बर 5मा चाहिँ काभ्रेपलाञ्चोकको पाँचखालमा चाहिँ घुम्ती माटो परीक्षण प्रयोगशालाबाट चाहिँ स्थलगत माटो परीक्षणको औपचारिक सुरुवात गरी विश्व माटो दिवस चाहिँ मनाउन थालिएको। र यस वर्षको विश्व माटो दिवसको मूल नारा healthy soil for healthy cities भयो। नेपाली नाराको कुरो गर्ने हो भने स्वस्थ माटो स्वस्थ गाउँ सहर।
र सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट हुने नेपालमा चाहिँ माटो सम्बन्धी समस्याहरू, माटोको स्वास्थ्यता बिग्रनुको कारणहरू के हो भन्ने कुराहरू छ। जस्तै माटोको स्वास्थ्यता सुधार गर्न चालिनुपर्ने कदमहरू के हुनसक्छ भन्ने यी इम्पोर्टेन्ट चिजहरू चाहिँ यो डकुमेन्टमा पाउन सकिन्छ। र अब हामी राष्ट्रिय कृषि नीति 2061मा जान्छौँ। राष्ट्रिय कृषि नीति 2061 चाहिँ एप्रुभ भएको भनेर 61 8 महिना 7 गतेको डेट एभाइलेबल रहेछ, 2061 8 महिना 7 गते। यसको मेन भिजन के त भन्दा improvement in the standard of living through a sustainable agriculture development to be achieved by transforming the current subsistence oriented farming सिस्टमलाई commercial र कम्पिटेटिभ फार्मिङ सिस्टममा लगेर चाहिँ सस्टेनेबल एग्रिकल्चरल डेभलपमेन्ट गर्ने, जसले चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ इम्प्रुभमेन्ट गराउने भन्ने भिजन छ। तिनवटा अब्जेक्टिभ छ नेसनल एग्रिकल्चर पोलिसीको। एउटा अब्जेक्टिभ भनेको एग्रिकल्चर प्रोडक्सन र प्रोडक्टिभिटी इन्क्रिज गर्ने भन्ने छ। The basis of commercial and competitive farming system चाहिँ डेभलप गर्ने भनेको छ। एउटा एग्रिकल्चर प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने, उत्पादन र उत्पादकता बढाउने भन्ने छ। अर्को भनेको कमर्सियल र कम्पिटेटिभ फार्मिङ सिस्टम चाहिँ डेभलप गर्ने र त्यसलाई कम्पिटेटिभ बनाउने in regional and world markets. The basis of commercial and competitive farming system shall be developed and made competitive in the regional and world market. र तेस्रो भनेको नेचुरल रिसोर्सेस साथसाथै इन्भाइरोमेन्ट एन्ड बायोडाइभर्सिटी चाहिँ कन्जर्भ, प्रमोट र प्रोपरली युटिलाइज गर्ने भन्ने छ। नेचुरल रिसोर्सेस, इन्भाइरोमेन्ट र biodiversity shall be conserve, promote and properly utilized. यसको लागि पोलिसिजहरू बनाइएको छ। दुईटा ग्रुपको फार्मरलाई मेन्सन गरिएको छ, farmer with access to resources and those with comparatively less access to resources भनेको छ। जस अन्तर्गत पहिलो अब्जेक्टिभ एग्रिकल्चर प्रोडक्सन र प्रोडक्टिभिटी अन्तर्गत विभिन्न पोलिसिजहरू डेभलप गरिएको छ। एग्रिकल्चर प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउने त भन्दा utilizing the local potentialities, comparative advantage, special अपर्च्युनिटिजहरू, ensuring development, extension and utilization of appropriate agriculture टेक्नोलोजीहरू, कमर्सियलाइजेसन र diversification of agriculture, scientific land use system चाहिँ युज गर्ने भन्ने छ। Non agriculture use of fertile agriculture ल्यान्डलाई चाहिँ डिस्करेज गर्ने, कृषियोग्य भूमिलाई चाहिँ गैर कृषिमा युज गर्न चाहिँ डिस्करेज गर्ने र साइन्टिफिक ल्यान्ड युज सिस्टमको कुरा छ। यसै गरी irrigation facilities, agriculture roads, rural electrification र एप्रोप्रिएट एग्रिकल्चर टेक्नोलोजीहरू डेभलप र एक्सपान्ड गर्ने भन्ने छ। अनि प्रायोरिटी केमा दिने त भन्दा हाई भ्यालु एग्रिकल्चर प्रोडक्ट्सको चाहिँ पकेट डेभलपमेन्टमा चाहिँ प्रायोरिटी दिने। In the feasible areas adjoining to north south हाइवेजको कुरो गरिएको छ र फिडर रोड्सको कुरो गरिएको छ। नर्थ साउथ हाइवे र feeder roads. Production of low weight र हाई भ्यालु एग्रिकल्चर प्रोडक्ट्सहरूलाई चाहिँ प्रायोरिटी दिने, स्पेसल्ली इन रिमोट एरियाहरूमा चाहिँ। लोकल बडीलाई चाहिँ entrusted with the task of formulating, implementing and monitoring agriculture plans. कृषि सम्बन्धी योजनाहरू फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने र मोनिटर गर्ने जिम्मा चाहिँ लोकल बडीलाई दिने भनेको छ। फार्मर ग्रुप्सहरू चाहिँ युटिलाइज गर्ने, अनसाइट एक्सटेन्सन, कृषि प्रसारका कार्यक्रमहरू चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ फार्मर्स लेभलमा चाहिँ कृषि समूहलाई युज गर्ने भनेको छ। योबाट पनि क्वेसन आएको छ। Which type of extension method will be or shall be utilized to provide extension services according to NEP 2061 भनेर सोधेको छ। फार्मर्स ग्रुप्सहरूलाई युटिलाइज गर्ने भनेको छ। Package programs relating to extension of agricultural technology shall be conducted in coordinated manner by agriculture and forestry college in influence area. Agriculture र फरेस्ट कलेजहरूलाई चाहिँ युटिलाइज गर्ने भन्ने छ। त्यसको साथसाथै इन्फर्मेसन टेक्नोलोजी आइसिटी र Means of mass communication shall be utilize in agriculture extension services. यो सोधेको क्वेसन हो। एग्रिकल्चर एक्सटेन्सनमा के के कुराहरू युज हुन्छ त, युज गर्ने त भन्दा एउटा फार्मर्स ग्रुपलाई युटिलाइज गर्ने, एउटा एग्रिकल्चर र फरेस्ट कलेजहरूलाई इन्फ्लुएन्स एरियामा युज गर्ने प्याकेज प्रोग्राम्स सञ्चालन गर्नको लागि। अर्को भनेको इन्फर्मेसन टेक्नोलोजी IT र मास कम्युनिकेसन आइसिटीलाई चाहिँ एक्सटेन्सनको एउटा मिडियमको रूपमा चाहिँ युटिलाइज गर्ने भनेको छ। नेसनल एग्रिकल्चर रिसोर्स सेन्टरको कुरो गरिएको छ। Shall be develop and strengthen as a resource center for high quality inputs. High quality इनपुट्सको चाहिँ रिसोर्स सेन्टरको रूपमा चाहिँ रहने गरेर नेसनल एग्रिकल्चर रिसोर्स सेन्टर चाहिँ डेभलप गरेर स्ट्रेन्थन गर्ने भनेको छ, जसले चाहिँ local seeds, seeding, plants and breeds provide गर्छ। अरू टेक्नोलोजिकल सर्भिसेसहरू for entrepreneurs and business persons engage in such activities, collecting, processing, storing, transporting agriculture products. त्यस्ता रिसर्च सेन्टर्सहरू चाहिँ ग्रेजुअल्ली इन्टिग्रेटेड सेन्टरमा डेभलप गर्ने, जसले चाहिँ सर्वे सर्भिलियन्सको कामहरू गरोस्, ल्याबोरेटरी सर्भिसेसको काम गरोस्, जसले सोइल एनालाइसिसका कुराहरू भयो, seed certification, crop protection, diagnosis of livestock disease, providing capacity development ट्रेनिङहरू इन्टरप्रेनर्सहरूलाई provide गर्ने गरेर सुरुमा नेसनल एग्रिकल्चर रिसर्च सेन्टर भनेर बनाउने भनेको छ र त्यसलाई पछि अपग्रेड गरेर चाहिँ इन्टिग्रेटेड सेन्टरमा लैजाने, जसले चाहिँ सिड सर्टिफिकेसन, सोइल एनालाइसिसका कुराहरू, बेसिक ट्रेनिङका कुराहरू चाहिँ प्रोभाइड गर्न सक्ने गरेर चाहिँ डेभलप गर्ने भनेको छ। अर्को पार्टिसिपेटरी र कम्पिटेटिभ एग्रिकल्चर रिसर्च र डेभलपमेन्ट सिस्टम चाहिँ प्रमोट गर्ने, पार्टिसिपेसन अफ प्राइभेट र non NGO sector, non government sector to undertake agriculture research activities. Participatory र कम्पिटेटिभ एग्रिकल्चर रिसर्च र डेभलपमेन्ट सिस्टमलाई डेभलप गर्ने भन्ने छ। एग्रिकल्चर रिसर्च र डेभलपमेन्ट फन्डका कुराहरूलाई कन्सेप्चुअलाइजेसन गरेको छ। एग्रिकल्चर रिसर्च र डेभलपमेन्ट फन्ड, पार्टिसिपेटरी र कम्पिटेटिभ एग्रिकल्चर रिसर्च र डेभलपमेन्ट सिस्टमको कुरो, प्राइभेट र foreign investment in the field of agriculture research and डेभलपमेन्टलाई encourage गर्ने भनेको छ। अर्को supply of main agriculture production inputs, जस्तै इम्प्रुभ लाइभलीहुड, फिङ्गरलिङ्स, केमिकल फर्टिलाइजरहरू, seeds guaranteed by regular monitoring their imports, production, stocks, इनपुट्सहरूको सप्लाईलाई चाहिँ ग्यारेन्टी गर्ने भनेको छ। The flow of agricultural credit needed for the promotion of agriculture promotion sorry production and इन्टरप्राइजलाई चाहिँ ग्यारेन्टी गर्ने भनेको छ by linking the same with returns of production and enterprises. Survey र सर्भिलियन्स सिस्टम चाहिँ इस्ट्याब्लिस गर्ने, जसले चाहिँ एसेस गर्योस् impact of excess rains, drought, disease, insect, अरू क्यालामिटिजहरू। फार्मर्सको ट्रेनिङ प्रोग्रामलाई इम्फसाइज गर्ने to improve the efficiency of farmers in local level भन्ने छ। एग्रिकल्चर र फरेस्ट्री युनिभर्सिटीहरू इस्टाब्लिस गर्ने र एग्रिकल्चर कलेजलाई प्रमोट गर्ने in order to produce agricultural human रिसोर्सलाई produce गर्नको लागि चाहिँ एग्रिकल्चर र फरेस्ट्री युनिभर्सिटीहरू इस्टाब्लिस गरेर एग्रिकल्चर कलेजलाई प्रमोट गर्ने भन्ने छ। एग्रिकल्चर मोनिटरिङ एक्टिभिटिजहरूलाई क्यारी आउट गर्ने भन्ने छ। र यो इम्पोर्टेन्ट क्वेसन छ, जस्तै इन्भल्भमेन्ट र participation of women in possible field of operation of agriculture programs. Agriculture प्रोग्राम्समा वुमनको participation र इन्भल्भमेन्ट 50% पुर्याउने भन्ने छ। मोबाइल ट्रेनिङ प्रोग्राम्सका कुराहरू राखिएको छ। त्यसै गरी resource poor farmers those having less than 4 hectare of land, यो सोधेको क्वेसन हो। रिसोर्स पोर फार्मर्सको क्याटेगोरीमा को कस्तो खाले फार्मर्स पर्छ भनेर सोध्छ। Less than 4 hectare of land भएकोलाई चाहिँ आइडेन्टिफाई गर्ने र क्लासिफाई गर्ने एन्ड प्रिस्क्राइब्ड फेसिलिटिजहरू प्रोभाइड गर्ने रिसोर्स पोर फार्मर्सहरूलाई। Less than 4 hectare of land भएकोलाई चाहिँ रिसोर्स पोर फार्मर भनेको छ, less than 4 hectare of land. र अर्को भनेको special facilities for target groups भनेर छ। एउटा स्पेसिफिक टार्गेट ग्रुप्स चाहिँ मेन्सन गरिएको छ, त्यो टार्गेट ग्रुप्सलाई चाहिँ स्पेसल फेसिलिटिजहरू प्रोभाइड गर्ने भनेको छ। दुईटामा झुकिनु भएन, रिसोर्स पोर फार्मर्स र टार्गेट ग्रुप्समा झुकिनु भएन। रिसोर्स पोर फार्मर्स भनेको 4 हेक्टरभन्दा कम जग्गा भएको भने टार्गेट ग्रुप्स भनेको 0.5 हेक्टरभन्दा कम ल्यान्ड भएको farmers having less than half hectare of land and lacking irrigation facilities, farmers belonging to Dalit and Utpidit classes, other marginal farmers and agricultural workers are target groups. Target ग्रुपमा 0.5 हेक्टरभन्दा कम जमिन भएको फार्मर्सहरूलाई राखिएको छ। तिनीहरूलाई चाहिँ स्पेसल फेसिलिटिजहरू प्रोभाइड गर्ने भनेको छ। एउटा भनेको ल्यान्डमा एसेस गराउने, जमिनको उपलब्धता कसरी त भन्दा implementing and monitoring the current legal ceilings on land holding, Land होल्डिङको सिलिङमा legal सिलिङलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, अनि प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम र legal provision for contractual farm lands in order to ensure that landless, marginal र small farmers skilled in agriculture operation have access to land. Progressive taxation system र लेगल प्रोभिजन, कन्ट्र्याक्टमा फार्म ल्यान्ड प्रोभाइड गर्ने सिस्टम, लेगल प्रोभिजन चाहिँ प्रोभाइड गर्ने भन्ने छ। अर्को ल्यान्ड ब्याङ्क चाहिँ इस्टाब्लिस गर्ने भन्ने छ। ल्यान्ड ब्याङ्कको कुरा पनि इम्पोर्टेन्ट क्वेसन भयो। ल्यान्ड ब्याङ्क इस्टाब्लिस गर्ने र एरेन्जमेन्ट मिलाउने to made participation of local bodies to provide information services relating to availability of agricultural land to those who wish to buy or sell such lands for agricultural operations, as well as to provide credit facility to needy ones. Special credit facilitiesहरू provide गर्ने ब्याङ्कबाट कन्सेसनल रेट्समा टार्गेट ग्रुप्सलाई, जसले गर्दा एग्रिकल्चर प्रोडक्सनको लागि उसले ल्यान्ड पर्चेस गर्न सकोस्। त्यसै गरी मार्जिनल ल्यान्ड, पास्चर, डिग्रेडेड फरेस्टहरू, पब्लिक वेस्ट ल्यान्डहरू चाहिँ ह्यान्डओभर गर्ने टार्गेट कम्युनिटिजलाई लिजमा युज गर्नको लागि फिजिबिलिटी अनुसार, र grass, fodder, agroforest, medicinal herbs, silk, अरू पर्मानेन्ट प्लान्ट्स र ट्रिजहरू चाहिँ हर्टिकल्चर फार्म्सहरू चाहिँ डेभलप गर्ने भन्ने छ त्यहाँ। त्यसै गरी स्पेसल फेसिलिटिजहरू प्रोभाइड गर्ने टार्गेट ग्रुपलाई टु बिल्ड एन्ड इन्स्टल केही स्मल इरिगेसन इन्फ्रास्ट्रक्चरहरू बनाउनुको लागि, जस्तै पेडल पम्पको कुरा आउँछ, रोवर पम्प, स्प्रिङ्कलर्सहरू, ड्रिप्स, वाटर हार्भेस्टिङ पोन्ड्सहरू। त्यसै गरी food stuff, transportation, commodity price, interest and other facilities चाहिँ प्रोभाइड गर्ने गभर्मेन्टले प्रायोरिटी बेसिसमा by identifying areas and groups facing a risk from view point of food सेक्युरिटीको view पोइन्टबाट रिस्कमा रहेको एरिया र ग्रुप्सहरू आइडेन्टिफाई गरेर प्रायोरिटी बेसिसमा चाहिँ फुड स्टफ, ट्रान्सपोर्टेसन, कमोडिटी प्राइसहरू चाहिँ प्रोभाइड गर्ने भन्ने छ। अर्को फुड सेफ्टी नेट्सको कुरा छ। फुड सेफ्टी नेट्स चाहिँ डेभलप गर्ने for farmers with less than half hectare of land to cope with the situation of climatic fluctuations and other calamities. अर्को development of commercial and competitive farming system, जुन चाहिँ दोस्रो अब्जेक्टिभ छ, त्यस अन्तर्गत रहेर लार्ज प्रडक्सन पकेटहरू चाहिँ डेभलप गर्ने to produce agricultural products in quantities and quality to match the market demand. Pocket area बनाउँदाखेरिमा competitive advantage भएको एग्रिकल्चर प्रडक्ट्सहरूलाई चाहिँ प्रायोरिटी दिने। एग्रिकल्चर इनपुट्सहरूलाई चाहिँ इन्टिग्रेटेड म्यानरमा चाहिँ मोबिलाइज गर्ने भन्ने छ। In areas adjoining food deficit areas where the food supply program is to be operated, the local production of food grains लाई चाहिँ इन्करेज गर्ने, फुड डेफिसिट एरियाहरूमा लोकल प्रोडक्सन गर्नु इन्करेज गर्ने by purchasing locally produced food grains at market price under food supply program. अर्को डबल ट्र्याक म्यानेजमेन्ट सिस्टमको कुरा छ, adopted in government farms and center with a view to ensuring the maximum possible utilization of resource available with them by launching commercial programs, also without affecting their prescribed objectives. Double track management system को कुरा भयो। लाइभस्टक इन्सुरेन्स प्रोग्रामलाई चाहिँ एक्सटेन्ड गर्ने भनेको छ, पशुधनको बिमाको कार्यक्रमहरूलाई एक्सटेन्ड गर्ने भनेको छ। त्यसको साथसाथै poultry, seed of selected crops, high value agriculture प्रोडक्ट्सलाई चाहिँ इन्स्योर गर्ने भनेको छ।
अर्ग्यानिक फार्मिङलाई इन्करेज गर्ने भन्ने छ। अर्ग्यानिक फार्मिङ सम्बन्धी क्वेसन पनि सोधिरहेको हुन्छ। इन्करेज गर्ने, नेसेसरी सपोर्ट चाहिँ प्रोभाइड गर्ने for certification of standard of exportable agricultural products produced in production area based on organic farming. अर्को production and use of hybrid seeds and improved seeds, hybrid seeds र इम्प्रुभ सिड्सको प्रडक्सन र युजलाई चाहिँ इन्करेज गर्ने। अर्ग्यानिक फार्मिङलाई पनि इन्करेज गर्ने भनेको छ। हाइब्रिड सिड्स र इम्प्रुभ सिड्सको प्रडक्सनलाई युजलाई इन्क्रिज गर्ने, तर जिएमओ जेनेटिकली मोडिफाइड अर्गानिजमलाई चाहिँ रेगुलेट गर्ने भनेको छ। जिएमओलाई चाहिँ रेगुलेट गर्ने। Traditional local original agriculture products and the related टेक्नोलोजीहरूलाई register गर्ने, प्रमोट गर्ने भनेको छ। एग्रिकल्चर ट्रेनिङलाई क्लासिफाई गरेको छ, दुईटा क्याटेगोरीमा क्लासिफाई गरेको छ एग्रिकल्चर ट्रेनिङलाई। एउटा क्यापासिटी इम्प्रुभमेन्ट ट्रेनिङ भनेको छ, अर्को इन्टरप्राइज प्रमोसन ट्रेनिङ भनेर भनेको छ। एग्रिकल्चर ट्रेनिङलाई दुईटामा डिभाइड गरेको छ, क्यापासिटी इम्प्रुभमेन्ट ट्रेनिङ, अर्को enterprise promotion training. Capacity improvement training चाहिँ एग्रिकल्चर वर्कर्सहरूको क्यापासिटी बढाउनको लागि र फार्मर्सको चाहिँ प्रोडक्सन क्यापासिटी राइज गर्नको लागि। इन्टरप्राइज प्रमोसन ट्रेनिङ चाहिँ डिमान्ड बेसमा in the light of concern post training enterprise package. The local production sale distribution of improve agricultural resource इनपुट्सहरू जस्तै सिड, प्लान्ट्स, स्याप्लिङ्सहरू, breeds, as well as the sale and distribution of manure, insecticide, पेस्टिसाइडहरूलाई चाहिँ रेगुलेट गर्ने, क्वालिटी मेन्टेन गर्ने सप्लाई गर्दा भनेको छ। एग्रिकल्चर र लाइफ स्टक क्वारेन्टाइन सर्भिसेसहरूलाई सिस्टमेटाइज गर्ने, स्ट्रेन्थन गर्ने भनेको छ। लोकल बडिजहरूको पार्टिसिपेसनलाई मोबिलाइज गर्ने in determining, controlling, certifying and regulating the quality standard of food stuff. Priority चाहिँ दिने promotion of cooperative based agriculture industries र इन्टरप्राइजेसहरूलाई, कोअपरेटिभ बेस्ड एग्रिकल्चर इन्डस्ट्रिज र इन्टरप्राइजेसहरूलाई प्रायोरिटी दिने भनेको छ। एग्रिकल्चर सेक्टरलाई कमर्सियलाइजेसन गर्ने प्रोसेसलाई सपोर्ट गर्नको लागि चाहिँ एग्रिकल्चर इन्डस्ट्री र इन्टरप्राइज प्रमोसन बोर्ड चाहिँ मोबिलाइज गर्ने भनेको छ। Agriculture industry and enterprise promotion board. एउटा सेपरेट चाहिँ एग्रिकल्चर इन्डस्ट्री डेभलपमेन्ट पोलिसी चाहिँ फर्मुलेट गरेर इम्प्लिमेन्ट गर्ने भनेको छ। Separate agricultural industry development policy. त्यसै गरी एग्रिकल्चरल टेक्नोलोजी एक्सटेन्सन सर्भिसेस चाहिँ फी बेस्ड बनाउने, shall be made fee based in the potential area of commercial agriculture production. Commercial agriculture प्रोडक्सनको possible भएको पोटेन्सियल एरियाजहरूमा चाहिँ एक्सटेन्सन सर्भिसलाई फी बेस्ड बनाउने भनेको छ। प्राइभेट सेक्टरलाई सुइटेबल फार्म र सेन्टर्सहरू बनाउन इन्करेज गर्ने, मार्केट इन्फर्मेसन सिस्टम डेभलप गर्ने, एक्सटेन्ड गर्ने भन्ने छ। त्यसै गरी market commercial production of agriculture प्रडक्ट्सको मार्केटलाई सुनिश्चित गर्नको लागि चाहिँ कलेक्सन सेन्टरहरू पोटेन्सियल प्रोडक्सन एरियाको वरिपरि चाहिँ कलेक्सन सेन्टरहरू इस्टाब्लिसमेन्ट गर्न इन्करेज गर्ने, अर्गनाइज मार्केट्सहरू, हाट बजारका कुराहरू को कुरो छ, होलसेल र सिजनल मार्केट्सका कुराहरू। त्यसै गरी एग्रिकल्चर इन्टरप्राइज प्रमोसन बोर्डको कुरो भयो, रिकमेन्डेसन अफ अनि ग्रुप्स अफ पोटेन्सियल फार्मर्स र इन्टरप्रेनर्सहरू चाहिँ ग्रेजुअली डेभलप गर्ने, cooperative societies in rural area चाहिँ डेभलप गर्ने एज अ लोकल डेलिभरी पोइन्ट्सको रूपमा। लोकल डेलिभरी पोइन्ट्सको रूपमा कसलाई युज गर्ने त भन्दा कोअपरेटिभ सोसाइटिजलाई, सहकारीलाई चाहिँ लोकल डेलिभरी पोइन्ट्सको रूपमा। Which of the following structure shall be utilized as a local delivery point भनेर सोधेको छ। त्यो भनेको कोअपरेटिभ सोसाइटिजहरू चाहिँ युज गर्ने भनेको छ। प्रडक्सन इनपुट्स र सर्भिसेस फार्मर ग्रुप्स र फार्मर ग्रुप्सहरूलाई आवश्यक इनपुट्सहरू र सर्भिसेसहरू प्रोभाइड गर्ने र उनीहरूले प्रड्युस गरेको चाहिँ मार्केट सिस्टमसम्म चाहिँ सेन्ड गर्नको लागि प्रडक्सन्सहरू। त्यसै गरी conservation, promotion and utilization of natural resources, environment र बायोडाइभर्सिटीको कुराहरू छ। Negative impact of use of agrochemicals on the condition of soil and reservoirs, environmental problems resulting from them चाहिँ मिनिमाइज गर्ने, सकेसम्म एग्रोकेमिकल्सहरूको नेगेटिभ इम्प्याक्टलाई मिनिमाइज गर्ने भनेको छ। अर्ग्यानिक फर्टिलाइजरको युज, प्रडक्सन र प्रमोसनलाई चाहिँ इन्करेज गर्ने भन्ने छ। अर्को भनेको एरेन्जमेन्ट गर्ने, जिन ब्याङ्कहरू इस्टाब्लिस गर्नको लागि, इन्सिटु कन्जर्भेसनको लागि चाहिँ इन्करेज गर्ने, जिन ब्याङ्क र इन्सिटु कन्जर्भेसन। पार्टिसिपेटरी बायोडाइभर्सिटी पार्क्सको कुरा छ। फिजिबल एरियाहरूमा पार्टिसिपेटरी बायोडाइभर्सिटी पार्क्स बनाउने भन्ने छ। त्यसै गरी बायोडाइभर्सिटी चाहिँ कन्जर्भ, प्रमोट र युटिलाइज गर्ने र एग्रो फरेस्ट्री सिस्टम चाहिँ डेभलप गर्ने भन्ने छ, जसले गर्दाखेरिमा चाहिँ डिग्रेडेड फरेस्ट र नेचुरल रिजर्भियर्सहरूको चाहिँ कन्डिसन चाहिँ इम्प्रुभ होस्। त्यसै गरी कन्जर्भेसन ओरिएन्टेड फार्मिङ सिस्टमलाई चाहिँ डेभलप गर्ने, वाटरसेडहरू म्यानेज गर्नको लागि, इरोजन कन्ट्रोल गर्नको लागि लोकल पार्टिसिपेसनमा कन्जर्भेसन ओरिएन्टेड फार्मिङ सिस्टम। त्यसै गरी last but not the least, the process of checking the fragmentation of cultivable land, land fragmentation, cultivable ल्यान्डको चाहिँ फ्रेगमेन्टेसनलाई रोक्नको लागि चाहिँ scientific management, consolidation of plots, चक्लाबन्दीलाई चाहिँ सिस्टमेटाइज गर्ने with the cooperation of local bodies. Scientific म्यानेजमेन्टलाई चाहिँ कन्सोलिडेसन अफ प्लट्सलाई चाहिँ सिस्टमेटाइज गर्ने भनेको छ। र यी सबै पोलिसिजहरूलाई इम्प्लिमेन्टेसन, मोनिटरिङ एरेन्जमेन्टको लागि चाहिँ केही सिस्टम्सहरू छ। पार्टिसिपेटरी मेथडहरूलाई प्रमोट गर्ने, involvement of stakeholders at the concerned level, village, district, region or center in the process of formulating, monitoring and evaluating plans connected with agriculture sector from local level to central level. यो पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नको लागि केही एरेन्जमेन्टहरू बनाइएको छ, जस्तै सबैभन्दा सेन्टरमा अथवा हायर लेभलमा एउटा बोर्ड बनाउने भनेको छ। नेसनल लेभलमा National Agricultural Development Board, National Agricultural Development Board national लेभलमा। त्यसपछि सेन्ट्रल लेभलमा सेन्ट्रल एग्रिकल्चरल डेभलपमेन्ट कमिटी भनेको छ। माथि नेसनल लेभलमा चाहिँ board, National Agricultural Development Board, त्यसपछि सेन्ट्रल लेभलमा सेन्ट्रल एग्रिकल्चरल डेभलपमेन्ट कमिटी, त्यसपछि रिजनल लेभलमा रिजनल एग्रिकल्चरल डेभलपमेन्ट कमिटी, त्यसै गरी लोकल लेभलमा भिलेज डेभलपमेन्ट कमिटी र डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी रहने भन्ने छ। यसरी हेर्दाखेरिमा चाहिँ नेसनल एग्रिकल्चर डेभलपमेन्ट पोलिसी 2061 ले आफ्ना पोलिसीहरू इम्प्लिमेन्टेसन र मोनिटरिङ गर्नको लागि कतिवटा कमिटी चाहिँ परिकल्पना गरेको छ त भन्दा सबभन्दा तल्लो लेभलमा एग्रिकल्चर कमिटिजहरू हुन्छ, भिलेज डेभलपमेन्ट कमिटिजको रूपमा। भिडिसीमा चाहिँ एग्रिकल्चर कमिटी, अहिले भिडिसी छैन, पालिकाहरू छ, स्थानीय तहहरू छ, एग्रिकल्चर कमिटी। त्यसपछि डिस्ट्रिक्ट लेभलमा डिस्ट्रिक्ट एग्रिकल्चर डेभलपमेन्ट कमिटी, त्यसपछि रिजनल लेभलमा रिजनल एग्रिकल्चर डेभलपमेन्ट कमिटी, सेन्टरमा सेन्ट्रल एग्रिकल्चर डेभलपमेन्ट कमिटी र नेसनल लेभलमा नेसनल एग्रिकल्चर डेभलपमेन्ट बोर्ड भनेर पाँचवटा कमिटी चाहिँ राखिएको छ। र फाइनल्ली नेसनल एग्रिकल्चर डेभलपमेन्ट बोर्डले चाहिँ मोनिटर गर्छ इम्प्लिमेन्टेसन अफ नेसनल पोलिसी भनेर। यसरी नेसनल एग्रिकल्चर पोलिसी 2061लाई हेर्न सकिन्छ। इम्पोर्टेन्ट पोइन्ट्सहरू यसरी हेर्न सकिन्छ। त्यसपछि हामी हेर्छौँ बिउ बिजन ऐन 2045।
बिउ बिजन ऐन 2045 लालमोहर र प्रकाशन भएको 45 7 महिना 10 गते। र बिउ बिजन ऐन 2045बाट 2065 बिउ बिजन ऐन 2045 चाहिँ 2065 साल जेठ 15 गतेदेखि लागू भएको भन्ने छ। 2065 जेठ 15 गतेदेखि लागू भएको। र बिउ बिजन ऐनमा हेर्नुपर्ने कुरा भनेको राष्ट्रिय बिउ बिजन समितिको गठन सम्बन्धी व्यवस्था छ। राष्ट्रिय बिउ बिजन समिति राष्ट्रिय बिउ बिजन समिति नीति निर्माण गरी कार्यान्वयन गर्न र बिउ बिजन सम्बन्धी विषयमा नेपाल सरकारलाई आवश्यक परामर्श दिन। बिउ बिजन सम्बन्धी कुनै नीति निर्माण गर्नु छ, त्यसमा नेपाल सरकारलाई परामर्श दिनको लागि र नीति निर्धारण गरी कार्यान्वयन गर्नको लागि, जसको अध्यक्ष चाहिँ MOALD को सचिव रहने व्यवस्था छ। सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालय। र 15 सदस्यीय समिति रहनेछ। एकजना, दुईजना, तिनजना, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सदस्य सचिव चाहिँ प्रमुख बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र एसक्युसिसी को प्रमुख चाहिँ सदस्य सचिव रहने गरेर। र मनोनित सदस्यको पदावधि चाहिँ 2 वर्षको हुने भन्ने छ। मनोनित सदस्यको पदावधि जस्तै नेसनल सिड बोर्डको कुरा गर्दाखेरिमा बोर्ड भनेर सम्झिने, बोर्डमा कतिवटा लेटर हुन्छ त? BOARD 5वटा हुन्छ नेसनल सिड बोर्डमा, त्यसैले 15 सदस्य हुन्छ भनेर यसरी सम्झिन सकिन्छ। र यो समितिको काम कर्तव्य र अधिकारहरूबाट पनि सोध्न सक्छ। जस्तै नेपालभित्र उत्पादन र बाहिरबाट आयात भई बिक्री वितरण हुने बिउ बिजनको चाहिँ गुणस्तर नियमित तथा नियन्त्रण गर्ने गराउने काम चाहिँ राष्ट्रिय बिउ बिजन समितिको हो। नेपालमा उत्पादन हुने र विदेशबाट चाहिँ आयात भई नेपालमा बिक्री वितरण हुने बिउ बिजनको चाहिँ गुणस्तर क्वालिटी के हुने भन्ने कुरा। जस्तै नयाँ जातको बिउ बिजनहरू चाहिँ तोकिए बमोजिम अनुमोदन, उन्मोचन र दर्ता गर्ने, भेराइटी एप्रुभल, रिलिज र रजिस्ट्रेसन गर्ने नेसनल सिड बोर्डले अनुमोदन, उन्मोचन र दर्ता गर्ने नेसनल सिड बोर्डले हो। एउटा झुकिने कुरा कहिलेकाहीँ एसक्युसिसीले गर्छ भनेर सम्झिन्छ हामी, तर नेसनल सिड बोर्डले चाहिँ गर्ने हो। एसक्युसिसीले चाहिँ सिडलाई सर्टिफिकेसन गर्ने काम गर्छ, प्रमाणीकरणका कुराहरू, क्वालिटी मेन्टेनेन्सका कुराहरू गर्छ। त्यसै गरी प्रजनकलाई स्वामित्वको अधिकार प्रदान गर्ने, ब्रिडरको ब्रिडर राइट प्रोभाइड गर्ने भयो, गुणस्तर बिउ बिजनको गुणस्तर निर्धारण गर्ने काम भयो। त्यसै गरी बिउको किसिम र जात सूचित वा पञ्जीकरण गर्ने सम्बन्धमा चाहिँ नेपाल वा प्रदेश सरकारलाई चाहिँ सिफारिस गर्ने कुरा भयो। बिउ बिजन निरीक्षक अथवा बिउ बिजन विश्लेषकको रूपमा चाहिँ काम गर्न चाहिँ अनुमति दिनको लागि चाहिँ परीक्षा लिने काम पनि यसले गर्छ। उपसमितिहरू गठन गर्न सक्ने भनेको छ। नियमावलीमा 3वटा उपसमितिको व्यवस्था गरिएको छ। प्रदेश बिउ बिजन समितिको गठन सम्बन्धी व्यवस्था छ। र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको स्थापना भनेको छ सचिवालयको रूपमा, राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको रूपमा एसक्युसिसी चाहिँ सचिवालय रहने व्यवस्था छ। र एसक्युसिसीको मुख्य काम झुकिन भएन, नेसनल सिड बोर्ड अथवा राष्ट्रिय बिउ बिजन समिति र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र दुईटाको फङ्सन डिफरेन्स छ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले बिउ बिजनको गुणस्तर नियन्त्रण तथा प्रमाणीकरण सम्बन्धी आवश्यक पूर्वाधारहरू तयार गरी समितिमा पेश गर्ने हो।
गुणस्तर नियन्त्रण र निर्धारण सम्बन्धी पूर्वाधारहरू चाहिँ तयार गरेर समितिमा पेश गर्ने, समितिद्वारा स्वीकृत तरिका, स्तर तथा मापदण्ड अनुसार बिउ बिजन प्रमाणित गरी आवश्यकता अनुसार प्रमाणपत्र दिने। बिउ बिजनले भनेअनुसार अथवा स्वीकृत तरिकामा चाहिँ स्तर र मापदण्ड अनुसार चाहिँ सिड सर्टिफिकेसन अथवा सिड सर्टिफिकेट प्रोभाइड गर्ने। यसै गरी अनुमति पत्र प्राप्त व्यक्ति वा संस्थाले चाहिँ शर्त बमोजिम काम गरे नगरेको चाहिँ हेर्ने काम गर्छ। बिउ बिजनको परीक्षण तथा अरू कार्य गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ बिउ बिजन परीक्षण प्रयोगशालाको स्थापना गर्नेछ भनेको छ। र यो प्रयोगशालाको प्राविधिक रेखदेख र नियन्त्रण चाहिँ समितिबाट हुने। बिउ बिजनको किसिम वा जात सूचित वा पञ्जीकरण गर्ने अधिकार। कुनै पनि बालीको बिउ चाहिँ सूचित वा पञ्जीकरण गर्ने अधिकार चाहिँ मन्त्रालयले समितिको परामर्श लिएर चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सूचित बिउ बिजनको रूपमा तोक्ने गर्छ, मन्त्रालयले तोक्ने हो। पञ्जीकृत बिउको पनि त्यही नै हो। पञ्जीकरण सूचीबाट हटाउने काम पनि पञ्जीकरण गर्ने निकायले नै गर्छ। र बिउ बिजन चाहिँ बिक्री वितरण सम्बन्धी कारोबार गर्नको लागि चाहिँ अनुमति पत्र लिनुपर्ने हुन्छ। र अनुमति पत्र चाहिँ प्रत्येक वर्ष चाहिँ तोकिएको अधिकारी समक्ष निवेदन दिई चाहिँ नवीकरण गराउनु पर्ने हुन्छ। बिउ बिजनको बिक्री वितरण प्रमाणपत्र हरेक वर्ष नवीकरण गराउनु पर्ने हुन्छ। र बिक्री वितरण गर्न नपाइने यो ऐन बमोजिम सूचित अथवा पञ्जीकरण नभएका बिउ बिजन बिक्री वितरण गर्न पाउँदैन। र कृषि अनुसन्धान प्रयोजनको लागि यस ऐन बमोजिम सूची वा पञ्जीकरण नभएका बिउ बिजन बिक्री वितरण गर्न बाधा पर्ने छैन भने चाहिँ एग्रिकल्चर रिसर्चहरूको लागि चाहिँ युज गर्न पाइने भन्ने छ। मन्त्रालयले नै नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर चाहिँ सूचित बिउ बिजन मध्ये समितिको परामर्श लिई कुनै बिउ बिजनको चाहिँ हकमा चाहिँ न्यूनतम गुणस्तरको हद तोक्न सक्छ, क्वालिटी स्ट्यान्डर्ड्सहरू, मिनिमम क्वालिटी स्ट्यान्डर्ड्सहरू तोक्न सक्छ। र सूचित बिउ बिजनको चाहिँ निकासी वा पैठारी गर्न पनि स्वीकृति लिनुपर्ने हुन्छ। र मूल अथवा स्रोत बिउ उत्पादनको लागि पनि अनुमति लिनुपर्ने हुन्छ र समिति अथवा प्रदेश समिति समक्ष चाहिँ निवेदन दिने हो। वर्णसङ्कार बिउको लागि पनि त्यही नै हो। जातीय विकास तथा सम्वर्धनको लागि पनि अनुमति पत्र लिनुपर्ने हुन्छ। र बिउ बिजन निरीक्षक र बिउ बिजन विश्लेषक सम्बन्धी व्यवस्था पनि छ। समितिबाट लिइने परीक्षा उत्तीर्ण भएको, कम्तीमा कृषिमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको अथवा कृषिमा प्रमाणपत्र तह उत्तीर्ण गरी बिउ बिजन उत्पादनमा कम्तीमा 10 वर्ष कार्य अनुभव हुनुपर्छ। र बिउ बिजन निरीक्षक तथा विश्लेषकको रूपमा चाहिँ काम गर्नको लागि समितिको परीक्षा उत्तीर्ण गरिसकेपछि प्रमाणपत्र प्राप्त हुन्छ। अनुमति पत्र प्राप्त भइसकेपछि अनुमति पत्र चाहिँ 2 वर्षसम्म बहाल रहनेछ। बिउ बिजन निरीक्षक तथा विश्लेषकको चाहिँ 2 वर्षसम्म चाहिँ बहाल रहन्छ। र बिउ बिजन नियमावली 2081 मा आएको छ रिसेन्ट, र केही व्यवस्थाहरूलाई परिमार्जन गरिएको छ। एउटा बिउ बिजन प्रमाणीकरण बिउ बिजनको गुणस्तर नियन्त्रण पद्धति छ, एउटा भनेको प्रमाणीकरण पद्धति, एउटा यथार्थ सङ्केत पत्र पद्धति भनेर छ। र स्थानीय बिउ बिजन भन्नाले चाहिँ हामीले कम्तीमा 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेको बालीका बिउ बिजनका जात चाहिँ सम्झनुपर्छ। कम्तीमा चाहिँ 50 वर्षभन्दा पहिलेदेखि चाहिँ खेती भइरहेको बाली चाहिँ हुनु पर्यो। कस्तो खाले बिउ बिजनलाई चाहिँ स्थानीय बिउ बिजन भनिएको छ बिउ बिजन नियमावली 2081 अनुसार भनेको छ। यस्तो कन्डिसनमा हामीले अप्सन छान्ने भनेको कम्तीमा 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजन। र उपसमितिको गठन जुन ऐनमा उल्लेख गरिएको छ त्यो अनुसार चाहिँ तीनवटा उपसमितिको व्यवस्था गरिएको छ। एउटा प्राविधिक उपसमिति, जात अनुमोदन उन्मोचन र दर्ता उपसमिति र गुणस्तर निर्धारण तथा व्यवस्था उपसमिति भनेर छ।